विनोद, पृथ्वीनारायण शाहको जन्मस्थान गोर्खा, त्यहाँ पृथ्वी जयन्तीको कस्तो कार्यक्रमहरू भइरहेका छन् जानकारी गराउनुहोस्।
आरती, यतिखेर म गोर्खा जिल्लाको सदरमुकाम गोर्खा बजारमा छु र अहिले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले विभिन्न कार्यक्रमहरू भइरहेको छ र यहाँ आज जुन यो पृथ्वी जयन्तीको दिन जुन कार्यक्रमहरू गरिरहेको छ, जुन यो गोर्खा बजारमा चाहिँ र्याली परिक्रमा गरिएको थियो, जस्तै पृष्ठभूमिमा देखिएको पृथ्वीनारायण शाहको शालिगमा चाहिँ माल्यार्पण गरिएको थियो, जुन यो गोर्खा सदरमुकामका जुन गोर्खा नगरपालिकाका मेयर राजन राज पन्तले चाहिँ उद्घाटन गर्नुभएको थियो कार्यक्रमको। यसैबीच हामीले आज यो गोर्खा जुन मा आइपुग्दाखेरि र जुन यो पालुङटारमा चाहिँ आज नेपालकै सबैभन्दा ठुलो झन्डा चाहिँ गाडिएको छ, फरफराएको छ भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। 60 फिट अग्लै र 40 फिट चौडाइ भएको झन्डा चाहिँ पालुङटारमा चाहिँ फरफराएको थियो। यसै विषयमा हामीले कुराकानी गर्नका लागि यहाँका पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ किशोरजङ थापा, उहाँसँग आजको जुन यो विशेष दिनमा चाहिँ के के कार्यक्रमहरू गरेर मनाइएको थियो र विगतका दिनहरूमा चाहिँ यो पृथ्वी जयन्ती कसरी मनाइन्थ्यो भन्ने विषयमा कुराकानी गर्नका लागि हामीले उहाँलाई निम्ताएको छौँ। स्वागत छ, अहिले तपाईँ एबी न्युज खबरमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ।
हस्, धन्यवाद।
यो आज जुन यो पृथ्वी जयन्ती यो गोर्खा जिल्लामा विगतमा र अहिलेमा चाहिँ के कसरी मनाइरहेको छ, के कसरी फरकहरू चाहिँ पाउनु भएको छ तपाईँले?
62-63को आन्दोलन पूर्व पृथ्वी जयन्ती कुनै न कुनै कार्यक्रम गरेर यहाँ मनाइन्थ्यो। त्यति बेला पत्रकार महासङ्घले पनि हामीले पनि कार्यक्रमहरू गरेर इतिहासविधिहरू लिएर आएर पृथ्वीनारायण शाहको योगदानको बारेमा चर्चा गरेर विचार गोष्ठीहरू गरेर पनि कार्यक्रमहरू हामीले केही वर्ष मनायौँ र अरू नागरिक स्तरमा र सरकारी स्तरमै कार्यक्रमहरू हुन्थ्यो। तर 62-63को आन्दोलनपछि पृथ्वी जयन्तीका विशेष गरेर राष्ट्रिय एकता दिवसको कार्यक्रम हुन छोडेको थियो। विशेष गरेर 62-63 आन्दोलनपछि जुन माओवादी जुन आन्दोलन स्थगित गरेर वार्तामा आएर वार्ताको क्रममा माओवादी कार्यकर्ताहरू बाहिर आइसकेपछि पृथ्वी नारायण शाहको जुन हामीले देखिरहेका यो शालिग छ, शालिग तोडियो र शालिग तोडिएपछि झन् अब अलि त्रासहरू फैलिएपछि यहाँ नागरिक स्तरमा पनि कार्यक्रमहरू हुन छोडेका थिए। राप्रपा नेपालले एउटा सानो कुनै स्तरको कार्यक्रमहरू त हरेक वर्ष गर्दै आएको थियो, तर अहिले यो वर्ष चाहिँ विगतमा भन्दा नि 62-63को आन्दोलन पूर्व भन्दा पनि अब राजतन्त्रकै कालमा भन्दा पनि अत्याधिक उपस्थितिमा आज यो नागरिक स्तरबाट कार्यक्रम भएको छ गोर्खा सदरमुकाममा। जुन यो शालिग छ, शालिग चाहिँ माओवादी कार्यकर्ताहरूले तोडिएको शालिगलाई जुन चुनावी सरकार थियो, खिलराज रेग्मीको पालामा चुनावी सरकार थियो, गोर्खाकै मन्त्री हुनुहुन्थ्यो यो संस्कृति मन्त्री, उहाँको पहलमा यो शालिग चाहिँ यहाँ ल्याएर स्थापना गर्न सक्यो र त्यसपछि माल्यार्पण गर्ने र साना साना कार्यक्रमहरू चाहिँ हुँदै आएको थियो र यो वर्ष चाहिँ अलि नागरिक स्तरमै समिति बनाएर नै राम्रो कार्यक्रम हामीले देखिरहेका छौँ। यो विभिन्न ठाउँहरूबाट झाँकीहरू पनि आएका छन्, विभिन्न संस्कृतिहरू पनि यहाँ देखाइएको छ र यो भव्य रूपमै पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवस मनाउनु पर्छ भन्ने सन्देश चाहिँ गोर्खाबाट गएको छ भन्ने मलाई लाग्छ। आज
अनि यो पालुङटारमा सबैभन्दा ठुलो झन्डा फरफराएको छ भनेको छ।
पालुङटार नगरपालिकाले पनि पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवसको अवसरमा एउटा 60 फिट हाइटको चाहिँ 40 फिटको झन्डा आज त्यहाँ फरफराउन थालेको छ आजबाट। त्यहाँका नगर प्रमुख दीपक बाबु कणेलले आज त्यो झन्डोत्तोलन गरेर त्यो सुरुवात गर्नुभएको। लिगलीकोटको एउटा राज संस्थासँग जोडिएको अथवा नेपाल एकीकरणसँग जोडिएको एउटा कथा छ, लिगलीकोटको छुट्टै इतिहास छ। त्यो इतिहास चाहिँ द्रव्य शाह जुन नेपालका पहिला राजा थिए गोर्खा राज्यका, उनले चाहिँ दौडेर लिगलीकोटको राजा भइसकेपछि लिगलीकोटको दौड अहिले पनि हामी इतिहासमा पढ्छौँ, राजा भएको स्थान हो र त्यो एकदम हाइटमा छ, अग्लो डाँडोमा छ। अग्लो डाँडोमा 40 फिट ठुलो, अझै 60 फिट अग्लो टावर राखेर 40 फिट ठुलो झन्डा चाहिँ आजैबाट त्यहाँ चाहिँ सुरुवात गरिएको छ। त्यहाँ चाहिँ स्थानीय क्लबहरूले अथवा स्थानीय लिगलीकोट विकास समितिले हरेक वर्ष दसैँको बेलामा दौड पनि प्रतियोगिता गर्ने गरेको छ, 50,000 पुरस्कार राशि राखेर त्यसको पनि पुरानो इतिहासलाई खोतलेर पर्यटनसँग जोडेर समृद्धिसँग जोडेर ती पुरानो इतिहासहरूलाई जोड्ने परम्परा चाहिँ गोर्खाको विभिन्न ठाउँहरूबाट सुरु भएको छ। आजै आरुघाट महोत्सव भनेर आरुघाटको उद्योग वाणिज्य सङ्घ र स्थानीयहरूले आजैबाट चाहिँ आरुघाट महोत्सव पनि गरेका छन्। आज सुरुवात भएको छ। आरुघाट महोत्सवको चाहिँ उद्घाटन पूर्व प्रधानमन्त्री प्रचण्डले आज गर्दै हुनुहुन्छ। त्यहाँ विमलेन्द्र निधि लगायतका काङ्ग्रेस नेताहरू पनि त्यहाँ आउनुभएको छ। त्यसै गरी ऊर्जा मन्त्री वर्षमान पुन पनि त्यहाँ आउनुभएको छ र समग्रमा गोर्खाले राष्ट्रिय एकता दिवसलाई एउटा सन्देशकै रूपमा मनाउने प्रयत्न चाहिँ गरिरहेको महसुस भएको छ।
हस् आरती, यसै गरी हामीले जुन उहाँसँग चाहिँ यो समग्र गोर्खा जिल्लामा आज जुन यो पृथ्वी जयन्तीको दिन के के कार्यक्रमहरू रहे भन्ने विषयमा चाहिँ हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ यहाँ कार्यक्रममा जुन यो कार्यक्रम भइरहेको पृष्ठभूमिमा देखाउन चाहन्छु।
यो पृथ्वी जयन्तीको अवसर पारेर जुन गरिएको कार्यक्रममा जुन दर्शकहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। यो आजको दिनलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
यो मलाई त्यति भन्नै आउँदैन कि।
आज जुन यो तपाईँ यही ठाउँको हुनुहुन्छ होइन, यो ठाउँमा चाहिँ पृथ्वी जयन्ती, पृथ्वी जन्मेको अवसरमा चाहिँ विभिन्न कार्यक्रमहरू गरिन्थ्यो, बिचमा गरिएन, कसै कसैलेहरूले यसो गर्न पनि दिएन र अहिले गर्न थालिएको छ नागरिक स्तरबाट, तपाईँ के भन्न चाहनुहुन्छ?
यो हजुर हजुर हजुर, मलाई यो राम्रो काम हो भन्ने ठान्छु। यो हुनुपर्ने थियो, बिचमा रोकियो र अहिले हुनु त धेरै राम्रो हो।
यसै क्रममा हामीसँग अरू एकजना महिला दिदी पनि हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी गर्न जाँदैछौँ। आजको दिनलाई तपाईँले कसरी लिनुहुन्छ? पृथ्वी जयन्ती जुन यो गोर्खा जिल्लामा चाहिँ मनाइराख्दाखेरि तपाईँले कसरी बुझिराख्नु भएको छ आजको दिनलाई?
अब 297 पृथ्वी जयन्ती उमा एकदम भव्य र सभ्य रूपमा पृथ्वीनारायण शाहलाई पहिला चाहिँ त्यति राम्रोसँग मनाउने उ थिएन, राप्रपा नेपालले मात्रै मनाउँथ्यो। अहिले चाहिँ कुनै पनि पार्टी कुनै पनि सङ्घ संस्था नभइकन हामी एक भएर भव्य र सभ्य रूपमा मनाउने त्यस्तो लागिरहेछ।
हस्, धन्यवाद। आरती उहाँ हुनुहुन्थ्यो स्थानीय जो चाहिँ यहाँ पृथ्वी जयन्तीलाई विशेष रूपमा चाहिँ यो मनाउनु पर्छ र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, राज्यले पनि यसलाई चाहिँ विशेष रूपमा हेरिनुपर्छ भन्ने विषयमा चाहिँ उहाँले हामीलाई जानकारी दिनुभयो। त्यसै हामीसँग एकजना हुनुहुन्छ, उहाँसँग पनि हामी छोटो कुराकानी गर्न चाहन्छौँ। नमस्कार, तपाईँले एबी न्युज खबरको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, आजको दिनलाई तपाईँ कसरी लिनुहुन्छ?
नमस्कार। मैले यसलाई महत्त्वपूर्ण रूपमा लिएको छु। पहिला एउटा जिउँदो इतिहास, पृथ्वीनारायण शाहको जुन एउटा जिउँदो इतिहास थियो त्यसलाई मेटाएर आफ्नो इतिहास कायम राख्नेहरूले यसलाई मासेको भए पनि फेरि पुनः यसलाई मनाउन लागि छ। यो महत्त्वपूर्ण रूपमा लिएको छु।
हस्, धन्यवाद। आरती, यसरी समग्र गोर्खावासीले आजको दिनलाई विशेष हर्षोल्लासका साथ चाहिँ मनाइरहेको छ। पृष्ठभूमिमा देख्न सकिन्छ विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरिएको छ, त्यस्तै बजार परिक्रमा गरिएको थियो। यसरी राज्यले राज्य स्तरबाट चाहिँ यसलाई हेलचक्राइ गरे तापनि यहाँका स्थानीयहरूलाई यो पृथ्वी जयन्तीलाई भव्य र सभ्य तरिकाले मनाइरहेको छ। आरती,
जानकारीका लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो हाम्रा गोर्खा संवाददाता विनोद श्रेष्ठ। आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 297औं जन्म जयन्तीका अवसरमा विविध कार्यक्रम गरिएको छ। गोर्खामा पनि झाँकीहरू प्रस्तुत गरिएको छ, नाचगान गरिएको छ र नागरिक स्तरबाट नै विभिन्न कार्यक्रमहरू भइरहेका छन् भने पालुङटार नगरपालिकामा 60 फिटको एउटा टावर निर्माण गरेर त्यहाँ 40 फिट अग्लो झण्डा फहराइएको छ। लिग्लीकोट जहाँ राष्ट्र एकीकरणको इतिहास पनि रहेको छ, त्यहाँ झण्डा फहराइएको छ र नागरिक स्तरबाट विभिन्न कार्यक्रमहरू भइरहेका छन्। अब बाँकी खबर। पृथ्वी जयन्तीकै अवसरमा हामीले कार्यक्रममा सहभागीलाई राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहको योगदानलाई कसरी स्मरण गर्नुहुन्छ भनेर सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
सबै चाहिँ राज्यलाई गाँसेर एक ढिका गर्नु भएर शक्तिशाली राष्ट्र भयो र नेपाललाई कुनै पनि अर्को राज्यले चाहिँ आक्रमण गरेर आफ्नो उसमा बनाउन सकेन।
गोर्खा राज्यको विस्तारको क्रममा राष्ट्रिय एकीकरण गर्नका लागि चाहिँ पृथ्वीनारायण शाहले गरिबक्सेको योगदानलाई चाहिँ हामीले ठुलै रूपमा लिनुपर्छ।
को प्रतीकको रूपमा, नेपालको भगवानको रूपमा हामी उहाँलाई सम्झिन्छौँ।
अत्यन्तै महत्त्वपूर्ण योगदान थियो यो, अब कहिले बिर्सिन नसक्ने योगदान हो। त्यो इतिहासको त्यो घटनाको पुनरावृत्ति हुनेवाला छैन।
गुरु गोरखनाथबाट चाहिँ आशीर्वाद प्राप्त व्यक्तित्व हुनुभएको हुनाले यो राष्ट्रलाई बचाउने, यो राष्ट्रलाई समृद्ध बनाउने, यो राष्ट्र बाहेक उहाँले अन्य कुनै स्वार्थ थिएन उहाँमा।
नेपाल आफैमा सार्वभौम सत्ता सम्पन्न देश बनाउनको लागि उहाँले जुन पहल कदमीहरू गर्नुभयो त्यो नेपाल र नेपालीको लागि एउटा चाहिँ एउटा बिर्सिनै नसक्ने क्षण हो।
हामीले पढ्नुपर्ने हाम्रो पुर्खा को हो त, पृथ्वीनारायण को भनेर हामीले चिन्नुपर्ने कुरा हामीले चिनिरहेको छैन।
जुन उहाँको अर्ती उपदेशहरू छ त्यसलाई 100% पालना गर्ने हो भने नेपाल माथि पनि जान्छ, फेरि पनि युनाइटेड हुन्छ।
पृथ्वीनारायण शाह साह्रै दूरदर्शी, दिव्य दृष्टि भएका, साँच्चै भन्ने भने गोरखनाथका अवतार थिए।
यसैबीच पृथ्वी जयन्तीका अवसरमा पोखरामा पनि कार्यक्रमहरू भइरहेका छन् र कार्यक्रमबारे जानकारी गराउने यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता कमल पराजुली। कमल, पृथ्वी जयन्तीका अवसरमा पोखरामा के कस्ता कार्यक्रमहरू भइरहेका छन् जानकारी गराउनुहोस्।
आरती पृथ्वी जयन्तीको अवसरमा आज पोखरामा पनि भव्य रूपमा मनाइएको छ। पोखराको स्थानीय चिप्लेढुङ्गाबाट बाजा गाजाका साथ विभिन्न समूहहरू, आमा समूहहरू, त्यसैगरी राजनैतिक पार्टीहरू र सर्वसाधारणको उपस्थितिमा हजारौंको संख्यामा सर्वसाधारणहरू स्थानीय चिप्लेढुङ्गामा जम्मा भएर सभागृह चोक हुँदै अहिले यो जुन लखन थापा चोक भनिएको छ, यद्यपि आम सर्वसाधारणले भने यसलाई पृथ्वी चोक भनेर चिनेछन्। यो चोकमा आएर सभामा परिणत भएको छ। यस सभामा परिणत भइरहँदाखेरिमा सबैजनाले यस पृथ्वी दिवसलाई राष्ट्रिय एकताको दिवसको रूपमा मनाउनु पर्ने र सार्वजनिक बिदा दिनुपर्ने माग गरेका छन्। किनभने पृथ्वीनारायण शाहको योगदान नेपाली र नेपालको लागि जुन रहेको छ त्यो योगदान वर्तमान सरकारले भुल्दै गइरहेको। त्यसैले आम सर्वसाधारणहरूले अब पृथ्वीनारायण शाहको दिव्य उपदेश र उहाँले दिनुभएको योगदानको कदर स्वरूप आजको यस पृथ्वी जयन्तीको दिनलाई राष्ट्रिय एकता दिवसमा मनाउनु पर्ने माग गरिरहनु भएको छ। यसैबीच हामीसँग थुप्रै व्यक्तिहरू हुनुहुन्छ जो यस पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउनको लागि आइरहनु भएको छ। उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ। हजुरको शुभ नाउँ?
म गीता गुरुङ, राष्ट्रिय प्रजातन्त्र पार्टीको गण्डकी प्रदेशको उपाध्यक्ष।
पृथ्वी जयन्तीलाई र पृथ्वीनारायण शाहलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
पृथ्वी जयन्तीलाई र पृथ्वीनारायण शाहलाई कसरी सम्झन्छु भने म यो 2200 2400 राज्यहरूलाई यदि पृथ्वीनारायण शाहले एकीकरण गरेर सिङ्गो नेपालको निर्माण नगरिदिएको भए आज हामी नेपाली भन्न पनि पाउने थिएनौँ। र जति अहिले यी विभिन्न दलहरू अहिले हामी गणतन्त्रवादी, हामी लोकतन्त्रवादी भनेर यो पृथ्वीनारायण शाहको जुन यहाँ रहेको त्यो शालिग पनि तोडफोड गरे, जुन इतिहास नाच्ने र मेट्ने काम गरिरहेका छन् अहिलेको दलले, ती दलहरूले आज हामी यी लोकतन्त्रवादी, मधेसवादी, के दल के दल भनेर यो भन्न पाउने थिएनन्। यदि पृथ्वीनारायण शाहको त्याग र बलिदान र उहाँको रगत र पसिना र अदम्य साहसले यो नेपाल नजोगाइदिएको भए म उहाँलाई आजको दिनमा एकदमै सम्झन्छु र हामी प्रत्येक नेपालीको मनमुटु ढुकढुकीमा आजको यो पुस 27 गते मात्रै होइन, उहाँलाई हामीले सधैँ सधैँ सम्झिरहेका छौँ।
हस्, धन्यवाद। त्यसै गरी अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु।
म जगन्नाथ कोइराला, विश्व हिन्दू महासङ्घको जिल्ला सदस्य।
कसरी सम्झिनुहुन्छ पृथ्वीनारायण शाहलाई?
र यो पृथ्वीनारायण शाह भनेको हामी नेपाली हौँ भनेदेखि पृथ्वीनारायण शाह सम्झनै पर्छ। अब पृथ्वीनारायण शाहलाई सम्झने एकै मात्र आधार हो, हामी सबैलाई यो एक सूत्रबद्ध बनाएर नेपालीको रूपमा पहिचान दिलाउनु, विश्वमा हाम्रो पहिचान कायम राख्नु। अब अहिले चाहिँ हाम्रो पूर्वमा टिस्टा पुगेको थियो, तर मेचीदेखि पूर्वकाले नेपाली भन्नु पाएका छैनन्, अथवा त्यहाँ भए पनि प्रवासी नेपाली भएका छन्। अथवा महाकालीदेखि पश्चिम भएका हाम्रो काँगडासम्म पुगेका थियौँ, तर त्यो ठाउँ पनि अहिले गुमेको कारणले सुगौली सन्धिपछि हामी नेपाली भन्न पाएनौँ त्यहाँ। तर हामी यहाँ नेपाली भनेर गौरवका साथ रहन किन पाएका छौँ भने पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकृत र सम्पूर्ण हिन्दूहरूलाई एकबद्ध बनाएर चाहिँ हिन्दुस्तान बनाएर ऊ चाहिँ गरेको हुनाले हामी आज नेपालीको रूपमा पहिचान भएको छ। र हाम्रा चाहिँ नेताहरू चाहिँ के गरिरहेका छन् भनेदेखि नेपालीको पहिचान मेट्नको लागि नै लागि परेको यो जातीय पहिचान खोज्दै हिँड्ने क्रममा नेपालीको पहिचानै मेट्न खोजिराखेको पो हो कि जस्तो लागिरहेछ।
हस्, धन्यवाद। यसै गरी अर्को एकजना हुनुहुन्छ, यो पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भन्ने पक्षमा रहनुभएको छ, उहाँसँग केही कुराकानी गर्न चाहन्छु। पृथ्वीनारायण शाहको उपदेश, त्यसै गरी पृथ्वीनारायण शाहको योगदानलाई यहाँले कसरी सम्झिनुहुन्छ?
धन्यवाद एभनेज टेलिभिजन प्रति। हामी आज नेपाल राष्ट्रका एकीकरणका अभियन्ता, राष्ट्र निर्माता श्री 5 बडमहाराजराज पृथ्वीनारायण शाहको 297औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा जुटिरहेका छौँ र आज हामी सिङ्गो नेपाल राष्ट्रको नेपाली हौँ भन्ने जुन एउटा चाहिँ गौरवको दिनमा आफूलाई अनुभूति हामी एउटा सर्वसाधारण नागरिकको हैसियतले मानिरहेका छौँ भने आज राज्यको शासनको बागडोर सम्हाल्ने जो राज्यका मतिहारहरू हुन्, जसले आज आफूलाई कुर्सीमा बसेर डटिरहेका छन्, तर आज ती अराष्ट्रिय तत्त्वहरू साबित भइसकेका छन्। यदि पृथ्वीनारायण शाहले यो राष्ट्रमा जुन चाहिँ नेपाल सिङ्गो एकीकरण नगरेको भए, हाम्रो धर्म संस्कार र संस्कृतिलाई नआर्जिएको भए आज के ती नेता भन्नेहरू के प्रधानमन्त्री केपी ओली हुन सक्थे, के राष्ट्रपति विद्यादेवी भण्डारी हुन सक्थे, ती कुनै बिहारका मतियार हुन सक्थे, विदेशीका गुलामी हुन सक्थे। तर आज तिनीहरूले आज जुन थालमा खाए त्यही थालमा रहेका छन्। त्यसैले आज हिजो 297 वर्ष जुन एकता दिवस मनाइरहँदा जुन हामीले पृथ्वीनारायण शाहप्रति श्रद्धा सुमन प्रकट गर्नको निम्ति, जुन राष्ट्रिय विभूतिप्रति श्रद्धा सम्मान गर्नको निम्ति हामी यहाँ ऐक्यबद्धता जनाइरहेका छौँ। तर लाचार सरकार हुतियार सरकारको रूपमा परिणत भएको छ, यो डराइरहेको छ। अब सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकता भएर अब पुनः राज संस्था सहितको एकतामा अब यो नेपाल मुलुकलाई अगाडि बढाउनु पर्ने आजको आवश्यकता भएको हामीले महसुस गरेका छौँ। र जसरी श्री 5 पृथ्वीनारायण शाहका दिव्य उपदेश तत्कालीन अवस्थामा श्री 5 बडा महाराजराजबाट जुन उपदेश सार्वजनिक भएको थियो, आज पनि ती एकदम अत्यन्तै सान्दर्भिकता ठहरिएको अवस्था हामीले पाउँदछौँ।
हस्, धन्यवाद। आरती, हामीले सर्वसाधारणसँग पनि प्रतिक्रिया लिएका छौँ र उहाँहरू पनि आजको यो पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस मनाउनु पर्ने र सार्वजनिक बिदा दिनुपर्ने, जसले गर्दा पृथ्वीनारायण शाहको नेपालप्रतिको योगदान जुन रहेको छ त्यसको सम्मान हुने, पृथ्वीनारायण शाह जसले दिव्य उपदेश दिएर जानुभएको छ यो देशका लागि र यो देशका आम सर्वसाधारणको लागि जुन उपदेशहरू दिएर जानुभएको छ ती उपदेश वर्तमान अवस्थामा पनि निकै सान्दर्भिक रहेको पनि आज उपस्थित हुनुभएका सर्वसाधारणको भनाइमा रहेको छ। उहाँले दिनुभएको दिव्य उपदेशले अहिलेको आर्थिक, सामाजिक, राजनैतिक हरेक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने पनि यहाँका सर्वसाधारणले बताइरहेका छन् र हामीले पछाडि देख्न सक्छौँ यहाँ आम सभाको आयोजना गरिएको छ। यहाँ विभिन्न धर्मसँग सम्बन्धित, राजनैतिक दलसँग सम्बन्धित र सर्वसाधारणको पनि उपस्थित रहेको छ। उहाँहरूले पृथ्वीनारायण शाहको योगदानको बारेमा चर्चा गरिरहनु भएको छ यो आम सभामा। आरती।